सत्ताको सुकुटी निबन्ध, योगलाल गौतम, व्हाइट हाउसको टाई निबन्ध सङ्ग्रहबाट। आदरणीय कमरेड वैद्यजी, यहाँ यो देशमा हामी जनता सन्चै छौँ। त्यहाँ बुद्धनगरको आलिशान महलमा पनि तपाईँ सन्चै हुनुहुन्छ भन्ने विश्वास लिएका छौँ। वैद्यजी, यो पङ्क्ति पारको पङ्क्तिकारको पत्र कुनै पनि खास व्यक्तिगत नातागोता र सम्बन्धको हुनुहुन्न, तर कुनै बेला त्यस्ता क्षणहरू पनि आइपुग्दा रहेछन् जति बेला व्यक्तिगत सम्बन्धहीन अवस्थामा पनि मिडियाहरू प्रयोग गरेर पत्रको नाममा खुला पत्र कुनै पनि बाध्यता हुँदो रहेछ। कामरेड मोहनजी, आज यहाँ म नेपाली राजनीतिमा सनातन रूपमा चल्ने नातावाद, कृपावाद र फरियावादको उत्थानका लागि बढुवा, घटुवा, सरुवा, भर्ती, लेनदेन र भ्रष्टाचारका लागि पत्र कोरिरहेको छैन कामरेड। सायद त्यो हुन्थ्यो भने म त तम खामबन्दी गरेर विषय दूध मार्फत बुद्धनगरको खोपीमा पुर्याइदिन्थेँ होला। यो पत्र किन विश्वव्यापी फैलिने साहित्य प्रयोग गर्नु पर्थ्यो र मोहनजी? खुला पत्र सेतो हुन्छ, खामबन्दी सायद कालो, फेरि रेड सल्युट छ मोहनजी। हुन त अब नेपाली राजनीतिका कम्युनिस्ट कहलाउँदाहरूलाई रातो सलाम ठोक्न लाज मात्र बनेको छ, लाग्छ यो हातलाई दुखाउँछ। वैद्यजी, थाहा छ पाहुनालाई सत्कार गर्नुपर्छ, चकटी दिनुपर्छ, खानुभन्दा अगाडि आमखुरामा पानी भरेर दिनुपर्छ अनि धुनका लागि, हात धुनका लागि। र संसारका हरेक पाहुनाहरूले यस प्रक्रियाको नियम पालना गरेकै हुन्छ र यति गर्दैनन् र सत्कारकको सत्कारलाई तिरस्कार गर्छ भने त्यो पाहुना सत्कारको घरबाट बिदा हुनुपर्छ, सत्कारकै घृणित अभिव्यक्ति र व्यवहारबाट। वैद्यजी, आज तपाईँहरू त्यही सत्कारकलाई तिरस्कार गर्ने पाहुना बन्नुभएको छ नेपाली राजनीतिमा र पटक पटक सरकारले वार्ताका लागि बोलाए पनि तपाईँहरू किन वार्तामा नगई पत्रको भाषा छनौट, व्याकरण छनौट, शुद्धाशुद्धिको व्याख्या गरेर बस्नुहुन्छ मोहनजी? त्यो त नेपाली भाषाका विशेषज्ञ व्यक्तिको काम होइन र मोहनजी। वैद्यजी, के तपाईँहरूको कम्युनिस्ट राजनीतिले पत्रको विशेष आशय नहेरेर ह्रस्व दीर्घको व्याख्या गरेर टेलिभिजनभरि मार्क्सवादबाट स्खलित र शिथिल अनुहार देखाएर नाक बजाउन सिकाएको छ हो? पटक पटक नेपाली सत्ताधारी राजनीतिक दलहरू र सरकारबाट पठाइएको सम्मानजनक पत्रको अपव्याख्या र विश्लेषण गरेर सरकारले गरेको सम्मानलाई तिरस्कारको कुरा वर्षाउने तपाईँहरूको हविगतको कल्पना गरे भने निबन्धमा चाहिँ उल्लेख नगरौँ मोहनजी। तर निर्वाचन बिथोल्ने तपाईँको धम्कीले आज अब्राहम लिङ्कनको उत्कृष्ट शासन गर्ने शैली जनताले जनतालाई जनताद्वारा र जनताबाट भन्ने सिद्धान्तको खिल्ली उठाएको छ। वैद्यजी, निर्वाचनमा जान डराउनुहुन्छ भने बुद्धनगरको पार्टी कार्यालयमा फरफराइरहेको मार्क्सवादी झन्डामा आगो झुसेर जलाइदिनुहोस्। किन सर्वहारा जनताका लागि लडेको बहानामा राजनीतिमा अनैतिकताको खेल खेल्नुहुन्छ वैद्यजी? निर्वाचन जनताको मत प्राप्त गर्ने सुनौलो अवसर हो। आफ्नो क्षमता मूल्याङ्कन गरेर देश र जनताको सेवा गर्ने सुनौलो प्रक्रिया हो। तर यदि निर्वाचनको विरोध गरेर चुनाव हार्ने षड्यन्त्रमा लाग्नुहुन्छ भने मोहनजी, जनताले त्यो कुरा प्रष्ट रूपमा थाहा पाउनेछन् कि तपाईँमा निर्वाचनमा भाग लिएर जनताको मन जित्ने क्षमता रहेनछ, तपाईँमा देश र जनताको सेवा गर्ने इच्छा र तत्परता रहेनछ। त्यसको सट्टा आसपासका भरौटीहरू, पार्टी कार्यालय र त्यस वरपरका कार्यकर्ताहरूको सेवामा तल्लीन हुनुभएको छ वैद्यजी। तपाईँ बादलजीलाई भनिदिनुहोस् वैद्यजी, रत्नपार्कमा घनले मतपेटिका फोर्दैमा र फुटाउँदैमा यो देश बन्दैन। यो देश बन्न त घन बोकेर पहाड फोर्न जानुपर्छ र पहरा पुर्याउन सक्नुपर्छ। सक्नुहुन्छ भने त्यही घन बोकेर जनताका खेतबारीमा ढुङ्गा फोर्न जानुहोस् वैद्यजी। होइन भने रत्नपार्कमा नियमको पोको भरेर जनताका बीचमा कार्टुन भने तपाईँहरूले के रत्नपार्कको बेरोजगारको पीडा बोकेर थुप्रेका नेपाली जनताहरूको भविष्य सोच्नु भएको छ? कि रत्नपार्कमा देह व्यापार गर्ने नेपाली चेलीहरूको पीडा बोध छ बादलजी तपाईँमा? अनि त्यो प्रश्न छ कि नेत्र विक्रमले पनि यो देश बनाउन सक्नुहुन्न। नेत्र विक्रमलाई त जङ्गल, बन्दुक र बारुदका कुरा गरेर ताली थाप्न बाहेक के आउँछ र? नेत्रलाई पनि सुनाइदिनुहोस्, यो देशले अब बारुदको घाउ सहन सक्दैन र त्यसको कल्पना समेत नगरे हुन्छ। अब युद्ध गरेर फेरि नेपालमा अर्को रक्तखुली बगाउने सपना सब खाडीले पुरिसकेको छ वैद्यजी। त्यसैले बरु खाडीका होनहार युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्थाका बारेमा सोच्नुहोस्। विदेशीका नेपाली जनताका भावना र जिन्दगीका बारेमा सोच्नुहोस्। तपाईँहरू बन्दुकको पछि लाग्न सक्ने युवाहरू जिन्दगी बोध गरेर सबै युरोप, अमेरिका र कोरिया हिँडिसके। तर तपाईँहरूको घृणित जङ्गली राजनीति कसका लागि गर्नुहुन्छ? के जमिनका लागि, के माटोका लागि? यदि जनता छैनन् भने राजनीति के का लागि गर्नुहुन्छ? थाहा छ आज यो देश खाडीमा डुब्न लागेको सही हो। साम्राज्यवाद र विस्तारवादले खोइरो लगाइसकेको राज्य हो। तर सत्ताको सुकुटी नतालुन्जेल विस्तारवाद र साम्राज्यवादको नारा उकलेर सत्तामा राणे साँडे रजाइ गर्न पाएपछि साम्राज्यवाद र विस्तारवादकै पाउ मोल्न जाने झलना, सुशील, प्रचण्ड र देउवा प्रवृत्ति नै हाबी नहोला तपाईँहरूमा पनि भन्ने के ग्यारेन्टी छ? सोच्नुहुन्न कदापि वैद्यजी, तपाईँले शरीरका हाड, छाला र मांसहरू दिन प्रतिदिन मन लाग्दा समेत यो देशलाई र जनतालाई आजसम्म के दिनुभयो र अब दिन सक्नुहुन्छ भनेर पार्टी समेत पुरा राजनीति गरिरहनु भएको छ। त एकतामा समेत तपाईँहरूमा तागत हुँदैन भने फुट र एकाइमा के शक्ति होला र मोहनजी? यो समय त तपाईँका लागि मणिवा गर्ने, धार्मिक प्रवचन सुन्ने, साहित्य लेख्ने र जीवनबोध गर्ने समय हो। थाहा छ चोरेर वा चाहेर वा नचाहेर जवानीमा व्यक्तिगत र सामूहिक वा देशको स्वार्थप्रतिका लागि राजनीति गर्नुभयो। केही हदसम्म देशले तपाईँबाट केही प्राप्त गरे पनि सम्पूर्ण रूपमा प्रत्येक नेताहरूबाट यो देश र जनताले शून्य उपलब्धि पनि नपाएको यथार्थ हो। फेरि भन्नुहोला गणतन्त्र के त? मोहनजी, गणतन्त्र, राजतन्त्र, प्रजातन्त्र जे भने पनि यो देशमा शब्दका व्याख्या र व्यवस्थाहरू फेरिए, तर शहरमा जनताका जीवन पद्धतिहरू कदापि फेरिएनन्। प्रजातन्त्रमा पनि कर्णालीकी आमा सुत्केरी व्यथाले अकालमै मृत बन्थिन्। आज नयाँ नेपालको गणतन्त्र पनि कर्णालीकी आमा सुत्केरी व्यथालाई अकालमै आर्यघाटमा पुग्दैछिन्।
वास्तविकता त यही होइन र मोहनजी, तपाईँहरूले चाहे राजा फालेर रामवरण भित्राउनुहोस्, चाहे रामवरण फालेर श्यामवरणलाई भित्राउनुहोस्, जनतालाई सरोकार हुँदैन। सरोकार त दैनिक जीवन पद्धतिमा परिवर्तन भएको छ कि छैन भन्ने हुन्छ। यी र यही यावत विषयहरूको कुनै प्रवाह छैन तपाईँहरूलाई। दार्चुलामा विपत्ति परे वास्ता छैन, केवल वास्ता छ त प्रचण्डले लाजिमपाटमा कसरी घर बनायो, सुशील भारत किन गयो थाहा छ। यी कुराहरूको पनि निन्दा हुनैपर्छ। तर नेपाली राजनीति र नेताहरूको दुर्भाग्य के हो भने जिन्दगीमा यिनीहरूले प्राथमिकता निर्धारण गर्नै जानेनन्। त्यसको परिणामस्वरूप नेपालीलाई ढुङ्गे युगमा फर्काइरहेछन्। यिनीहरू एकले अर्कोलाई थर्काइरहेछन्। वैद्यजी, तपाईँहरू क्रान्ति गर्नुहुन्छ भने र क्रान्तिको वास्तविक अर्थ पनि राम्रैसँग थाहा छ भने किन पटक पटक बन्दुकको धम्की दिएर जनतालाई भूतले तर्साइँदै तर्साउनुहुन्छ? क्रान्ति प्रचण्डले भने जस्तो र व्यवहारमा देखाएछ त न त पुँजीवादतिरको पलायन नै हुन्छ, यो न त नेताले फलाक्ने गरेको बन्दुकको नाल जस्तो नै हुन्छ। वा भनौँ तपाईँहरू परस्पर ड्यास र क्यास वास्तवमा नेपाली इतिहासमा सच्चा कम्युनिस्ट क्रान्तिकारी हुनुहुन्न। क्रान्ति प्रचण्डले चप्पल फेरेर पजेरो चढेको बाहेक केही भएन। फेरि क्रान्ति नै तपाईँले क्यास फुटाएर ड्यास बनाएको बाहेक केही भएन। अब असरल र बेहाल अवस्थाहरूको सिर्जना नै क्रान्ति हो र वैद्यजी, त्यो त फगत व्यक्तिगत क्रान्ति बाहेक के भयो? जनताको नाममा क्रान्ति गरेर र युद्ध गरेर लाजिमपाटको महलमा परिवर्तन गरेको डाहाबाट फेरि क्रान्तिकै नाममा युद्धको धङधङ्गी उडाइरहनु भएको छ भने सब त्यागिदिनुहोला कि फेरि तपाईँले पनि अर्को लाजिमपाट बनाउनुहुन्न भन्ने के विश्वास छ र? तपाईँहरू पनि होइन र जनताकै रगत खाएर प्रचण्डकै कुममा कुम जोडेर सत्ताको अंशबन्डा गर्ने अनि अंशबन्डामा किचलो भएपछि फेरि रगतकै याद आयो भनेपछि अब त्यो फगत हुनेछ कि तपाईँहरूको जङ्गल सपना। त्यसैले एकताबद्ध भएर निर्वाचनमा जानु र आफ्नो गच्छेअनुसारको मत प्राप्त गर्नु अनि संविधान निर्माण गर्नु नै नेपाल र नेपाली जनताका लागि मूल कार्य बन्दछ वर्तमानका लागि। यद्यपि यावत दैनिक व्यवस्थाहरू अहिलेका लागि थाती राखिदिउँ र भाषण मात्र होइन, काम गरेर अगाडि बढ्ने प्रण गर्नु नै उत्तम हुनेछ। ठुला गफ र काम सुन्ने त तपाईँ राजनीतिक कर्मीहरूमा मात्र होइन वैद्यजी, आम सदरसारमा पनि व्यापक मुलाएको छ। सायद त्यो पनि तपाईँहरूले सिकाएको हुनुपर्छ। तपाईँलाई मेरो यो पत्रबाट के सुझाव छ कि तपाईँ धेरै ठुलो बनाउन सके भने नेपाली इतिहासकै एक दिग्गज नेतृत्व कृष्णप्रसाद भट्टराई बन्नुहोस्, मदन भण्डारी भारतका महात्मा गान्धी र अफ्रिकाका नेल्सन मण्डेला बन्नुहोस्, विश्वका लागि वाहियात बन्न सक्छ, केवल नेपालका लागि रहनु भन्नुहोस्। त्यो सत्य हो कि भ्रष्टाचारविहीन राजनीति तपाईँको आदर्श बन्नुपर्छ, कुशल नेतृत्व क्षमता तपाईँको कार्यशैली बन्नुपर्छ, शान्तिप्रिय तपाईँको स्वभाव र जातीय द्वन्द्वको अन्त्य अनि समानता तपाईँको मूल मन्त्र बन्नुपर्छ। अनि यो देशमा कायापलट नहुने कुरै भइँदैन। तर फगत झन्डामा हँसिया राख्ने र घाँस काट्नेको प्रगतिको खातिर राजनीति गर्नुहुन्न र झन्डामा हथौडा राख्ने अनि कृषकको कृषि व्यवसायमा ध्यान नदिई सत्ताको र्यालमा चुर्लुममा डुब्नुहुन्छ भने यो पंक्तिकारले केही भन्नु छैन र तपाईँको इतिहास पनि अन्य नेपाली नेताहरूकै जस्तो हुनेछ। जति आए मन्त्री पनि भ्रष्टाचार गरी कुम्लाए अनि सात पुस्तालाई पुर्याई जनताका नजरमा भुस्या कुकुर बनेर गए। जनताको वेदनापूर्ण अभाव अदालतबाट यो पंक्तिकारको पत्र अहिलेलाई यति नै, बाँकी फेरि कुनै लेख, साहित्य, यस्तै निबन्ध वा भेट हुने नै छ। धन्यवाद। जय नेपाल।